नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मंसिर 15 गतेदेखि गोला प्रथाबाट मुद्दाको पेशी तोक्ने फुलकोट बैठकको निर्णय। हेर्दा हेर्दैका मुद्दा पनि गोला प्रथामा लगिने। विमलेन्द्र निधिद्वारा कंग्रेस सभापतिमा औपचारिक उम्मेदवारी घोषणा। निर्वाचनमा पार्टीलाई बहुमतका साथ विजय गराउने र पुस्तान्तरण प्रक्रियालाई सहजीकरण गर्ने बाचा। र आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपालको शानदार जित। कुवेत 9 विकेटले पराजित। विश्वकप छनौटमा पुग्ने नेपालको सम्भावना बलियो। अब समाचार विस्तारमा। सर्वोच्च अदालतमा मंसिर 15 गतेदेखि गोला प्रथाबाट मुद्दाको पेशी तोकिने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बाहेकका न्यायाधीशहरूको फुलकोटको बैठकले मंसिर 15 गतेबाट गोला प्रथाबाट मुद्दाको पेशी तोक्ने निर्णय गरेको हो। गोला प्रथा सम्बन्धी नियमावली सोमबार राजपत्रमा प्रकाशित भएपछि आज फुलकोट बैठक बसेर त्यसलाई कार्यान्वयन गर्ने गरी 15 मंसिरबाट लागू गर्ने निर्णय गरेको हो। गोला प्रथाबाट पेशी तोक्न राणा राजी भएपछि 19 जना न्यायाधीश इजलासमा फर्किएका थिए। नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधिले पार्टी सभापति पदमा औपचारिक रूपमा उम्मेदवारी घोषणा गर्नुभएको छ। आज काठमाडौँको थापागाउँस्थित बानेश्वर ब्याङ्क्वेटमा पत्रकार सम्मेलन गरी औपचारिक रूपमा उम्मेदवारी घोषणा गर्नुभएको हो। विगतको पृष्ठभूमि र नेतृत्वदायी अनुभवका आधारमा कंग्रेसको केन्द्रीय सभापति पदमा आफूलाई प्रस्तुत गरेको उहाँको भनाइ छ। नेता निधिले आगामी निर्वाचनमा नेपाली कंग्रेसलाई बहुमतका साथ विजयी गराउने र कंग्रेसमा पुस्तान्तरण प्रक्रियालाई सहजीकरण गर्ने बाचा पनि गर्नुभएको छ। पुस्तान्तरणलाई सहज बनाउन पार्टीका कुनै पनि एउटै पदमा दुई पटकभन्दा बढी निर्वाचित वा मनोनित नहुने व्यवस्था गर्न पार्टीको विधान संशोधन गर्ने निधिले बताउनु भएको छ। नेकपा एमालेको नवौं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिको अन्तिम बैठक स्थगित भएको छ। चितवनको सौराहामा आज बस्ने गरी तय भएको बैठक स्थगित गरिएको हो। आज बेलुका सौराहामा बैठक बस्ने भनिएको थियो। अर्को बैठक शुक्रबार आवश्यकता अनुसार बस्न सक्ने नेताहरूले बताएका छन्। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजेन्द्र लिङ्देनले पार्टीको अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको छ। आज काठमाडौँमा उम्मेद्वार घोषणा कार्यक्रमको आयोजना गर्दै नेता लिङ्देनले राप्रपाका नेता धवल शमशेर राणाको प्रस्तावलाई स्वीकार गर्दै आगामी महाधिवेशनमा अध्यक्षको उम्मेद्वार बन्ने घोषणा गर्नुभएको हो। पार्टी अध्यक्षमा उम्मेदवारी घोषणा गर्दै नेता लिङ्देनले राप्रपा खिनु र दुब्लाउनुमा अहिलेको अवस्था भन्दा ठाउँ नरहेको भन्दै राप्रपाको 31 वर्षको इतिहास असफलताको इतिहास भएको उहाँले बताउनुभयो। आइसिसी महिला विश्वकप टी20 एसिया छनौट अन्तर्गत नेपालले दोस्रो जित हात पारेको छ। दुबईको आइसिसी एकाडेमी ग्राउन्डमा बिहिबार कुवेतलाई 9 विकेटले पराजित गर्दै नेपालले दोस्रो जित हात पारेको हो। कुवेतले दिएको 28 रनको लक्ष्य नेपालले 3.3 ओभरमा केवल 1 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा इन्दु वर्माले 13, कप्तान रुबिना छेत्रीले 12 रन जोडिन्। कुवेतका लागि एक मात्र विकेट मारिया जस्वीले हात पारिन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कुवेत 15.4 ओभरमा अल आउट हुँदै जम्मा 27 रन जोडेको थियो। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।